पर्वतको जलजला गाउँपालिका–७ बाँसबोटमा बाँझो जमिनमा सामुहिक आलु खेती सुरु भएको छ। बाँझो जमिनलाई सदुपयोग, रोजगारी सिर्जना र किसानको आयआर्जन वृद्धिको साथै बीउ आलुमा गाउँपालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यले जलजला बाँसबोट कृषक समूह मार्फत आलु खेती भएको हो। ८० रोपनी खेत भाडामा लिएर १६ जनाले ११५ बोरा आलुको बिउ रोपेका समूहका सचिव कमलनयन आचार्यले बताउनुभयो।
आलु खेती सुरुवात गरेका छौँ र बाँसबोटलाई हरियाली बनाऊ भन्ने हाम्रो मेन उद्देश्य हो।
अहिले पुर्नलाई मात्रै खाल्डो बनाएको।
र अब सकभर अब यहाँ अरू त सबै ठिक छ, यो जङ्गलको माझमा भएको कारणले गर्दा बाँदरबाट पनि हामी धेरै पीडित छौँ।
यहाँ दुईटैमा
र अर्को कुरा यहाँको भनौँ जग्गा धनीहरू बिस्तारै यहाँबाट पलायन हुने, युवाहरू विदेशमा जाने भएकोले यो जग्गा बाँझो थियो र यो बाँझो जग्गालाई कसरी हरियाली बनाऊँ भन्ने एउटा बैठक भएअनुसार हामी त्यही बैठकको निर्णयअनुसार हामी यहाँ लागि परेका छौँ।
पर्दैन अध्यक्षजी, बुझ्ने बेलामा बुझिन्छ क्या कुरो।
र यसलाई हामीले बिउकै लागि नै यो हामीले आलु रोपेका छौँ।
त्यो यहीँ हाल्ने, अझै पनि यहीँ सहभागी हुने, आफै लाउने भन्ने हो क्या।
सम्भवतः यसमा सफल हुन्छौँ भन्ने हाम्रो उद्देश्य छ। अब जग्गा अत्यन्त उर्वर छ।
भएन नेक्स्ट इयर लाउने।
किसानले व्यक्तिगत रूपमा थप ५० बोरा आलु पनि रोपेका छन्। सामुहिक आलु खेती सुरु भएको खेतमा यसअघि हिउँदमा खेती हुँदैनथ्यो। बाँसबोटमा २ वर्षअघि पूर्जाखोला सिँचाइ आयोजना निर्माण सकिएपछि बाह्रै महिना सिँचाइ सुविधा पुगेको छ। यसअघि हिउँदमा बाँझो हुने खेतबारीमा खेती गरेर हराभरा बनाउन किसानहरू अग्रसर भएका छन्।
तर चाहिँ 5 हात 4 हालेदेखि त ठिक हुन्छ नि, हेर्दैन
यो पूर्जाखोलाको सुरुवात नहुने बेलासम्म यहाँ जहिले आकाशबाट पानी पर्छ त्यसले मात्र रोपाइँ हुन्थ्यो। रोप्ने पनि कतिपयको बिउहरू उम्रन्थ्यो।
नै छैन।
बिउहरू चाहिँ फुलिसकेको अवस्थामा अब गाउँ मकै कोदो त छ नै, अब त अपवादको रूपमा थियो भने पूर्जाखोला आइसकेको अहिले 4 वर्षपछि 4 वर्ष लगातार अहिले 3 वर्षको रोपाइँ गरियो।
यहाँ दुईवटा फोटो खान है बिर्सेला।
3 वर्ष मान्छेले चाहिँ समयमा आफ्नो समयमा खेत रोप्न पाएको छ। उत्पादन धानको उत्पादन वृद्धि हो भने 50% भन्दा माथि वृद्धि भएको भएन भनेर अहिले आएर यही समयमा अहिले तपाईँ उपस्थिति हुने समयमा यही फाँटमा हिजो बिहान यो बाँझो रहेर टन्टलापुरे गाई बस्तुहरू बाँदरहरू डुल्ने ठाउँमा आज जलजला कृषक समूह बाँसकोट भनेर यहाँ आलुको आलु चाहिँ लगाउने छ, यति तलसम्म आलु लगाउने छ। यो पक्का पनि यो पूर्जाखोलाको चाहिँ then हो, यो पुरा पूर्जाखोलाको then हो। यसमा पूर्जाखोलाले गरेको चाहिँ उपभोक्तालाई खुसियाली छ, लागि परेको छ।
यसबाट चाहिँ नि हामीले आलुको बिउ उत्पादन गरेर आलुको बिउ कोल्ड स्टोर गरेर नेक्स्ट इयर चाहिँ नि नेपाली बजारमा जहाँ चाहिँ उन्नत जातको यो जलजला गाउँपालिकाको इनिसिएसनमा ल्याएको तेस्रो पुस्ताको बिउ हो यो। हामी चौथो पुस्तामा फेरि बिउकै लागि चाहिँ नि देशैभरि बेच्ने र यो गाउँलाई पनि फाँटलाई पनि हरियाली बनाउने, कृषकको आयआर्जन गर्ने क्षमता पनि वृद्धि गर्ने गरी यो कार्यक्रम आयोजना गरेको। यति कुरा मैले भन्न चाहेँ।
बाँझिएको जमिनलाई सदुपयोग, रोजगारी सिर्जना र किसानको आयआर्जन वृद्धिका लागि जलजला गाउँपालिकाले बीउ आलु उत्पादन कार्यक्रम मार्फत किसानहरूलाई सहयोग गरेको छ। राष्ट्रिय कृषि अनुसन्धान परिषदले सिफारिस गरेको रोग प्रतिरोधात्मक क्षमताको पूर्व मूल बिउलाई पिबिएम प्रविधिबाट बियाँबाट आलुको बिउ उत्पादन गरेर जलजला गाउँपालिका बीउ आलुमा आत्मनिर्भर पनि भएको अध्यक्ष राजु प्रसाद आचार्यले बताउनुभयो।
हाम्रो चाहिँ गाउँपालिका यो आलु उत्पादनको हिसाबले एकदमै महत्त्वपूर्ण पालिका हो होइन। यो हिउँदे आलु खेतीमा चाहिँ यो तल्लो हाइवे अथवा नदी साइडको तल्लो भेगको एरिया बर्खे आलुको रूपमा चाहिँ बनौँदेखि माथि हाम्रो लेखफाँटको चाहिँ बनमाटीसम्मको एउटा एरिया, त्यस्तो दुई खालको छ। हाम्रो आलुको उत्पादन चाहिँ वर्षै पछि घट्दै गएको र हामीले चाहिँ सरकारको ट्याग लागेको व्यवस्थित आलुको बिउ नभएको, त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ किसानहरू यो खेतीबाट चाहिँ विस्थापित हुँदै गएको अनि अलिअलि भएको पनि थोरै मात्रामा उत्पादन भएको त्यस्तो खालको, अनि गाउँपालिकाको सबै जग्गाहरू बाँझो पनि हुने त्यस्तो खालको समस्या हो। निर्वाचित हुँदा बित्तिकै हामीले सुरुवात गरेका थियौँ। त्यसमा चाहिँ पहिलो वर्ष त हामीले चाहिँ लामपाटामा तपाईँ हामी गएर चाहिँ लगाएको 55,000 दानाबाट उत्पादन भएको त्यो तेस्रो पुस्ताको बिउ हो यो। त्यो बिउ चाहिँ पहिला हामीले पिबिएस दाना चाहिँ त्यसैभरिबाट खोजेर ल्याएर लगायौँ। त्यसपछि त्यहाँबाट चाहिँ हामीले त्यो बिउ किन्यौँ अनि हामीले गाउँपालिकाले स्टोर गरेर राख्यौँ। फेरि पहिलो पुस्ताको बिउ लगेर लगायौँ, किसानसँग एग्रिमेन्ट गरेर त्यसलाई पनि किनेर लगेर राख्यौँ। फेरि दोस्रो त्यसलाई फेरि ल्याएर लगायौँ, त्यहाँबाट उत्पादन भएको बिउ चाहिँ लगेर स्टोर गरेर यो पालि चाहिँ तेस्रो पुस्ताको बिउ हो यो। यो चाहिँ हाम्रो अहिले गाउँपालिकामा चाहिँ 2258 बोरा यो बिउ लगाउँदैछौँ, जहाँ यो फाँटमा हामीले 150 बोरा जति लगायौँ। यो बिउलाई आजको दिनमा ल्याउँदाखेरि चाहिँ हामीले त्यो पिबिएस दानादेखि अहिलेसम्म यसलाई हामीले अहिले त्यो पिबिएस दाना बाहेक यो बिउ आउनको लागि चाहिँ यसले 3 वर्ष गाउँपालिकाको माटो खाएको छ। यसले 12वटा त यसको मुना छ, भनेको यसको यति राम्रो बुटो हुन्छ, यसको यति राम्रो बुटो हुन्छ। अनि योबाट त यति धेरै फल्छ नि। हामीले अहिले बजारमा चाहिँ ल्याएर लगाएको बिउ एकदमै धेरै फल्ने ठाउँको चाहिँ 7-8 बोरा, एकदमै व्यापक फल्ने ठाउँको चाहिँ 10 बोरा चाहिँसम्म हाम्रो किसानले पाउँछन्, त्यो कुनै ट्यागभन्दा बाहिरको बिउ। तर यो हाम्रो यो बिउबाट हामीहरूको चाहिँ एक बोराको कम्तीमा 20 बोरा फल्छ। यो खुमल निलो, अनि खुमल उज्जवल, खुमल सेतो, कार्डिनल, अनि अर्को चाहिँ डल्ले रातो, त्यसै अनि कुप्री ज्योति। त्यो चाहिँ हामीसँग चाहिँ 5-6 थरीको बिउ छ। हामीले ठाउँ अनुसार चाहिँ यहाँ माथि त्यो ठाउँ अनुसार चाहिँ हामीले लगाउँछौँ होइन।
पिबिएम प्रविधिबाट उत्पादन भएको बिउ आलु 5 पुस्तापछि खानयोग्य हुन्छ। यसअघि जलजलाका किसानले करिब 50 वर्ष पुरानो बिउ प्रयोग गर्दै आएका थिए। पुरानो बिउ लगाउँदा एक बोटबाट 7 देखि 10 बोरासम्म उत्पादन हुने गरेकोमा नयाँ बिउ लगाउँदा एक बोराले 20 बोरासम्म उत्पादन दिन थालेको किसानको अनुभव छ। किसानहरूले उत्पादन गरेको बिउ आलुलाई प्रति किलो रु 65मा खरिद गरेर 50% ढुवानीमा अनुदान दिएर पोखराको चिस्यान गृहमा भण्डारण गरेर प्रति किलो रु 15 अनुदान दिएर किसानलाई वितरण गर्ने व्यवस्था मिलाएको गाउँपालिकाका उपाध्यक्ष दीपक आचार्यले बताउनुभयो।
अहिले मात्रै आलुको बिउ लगाउने, अहिले आलु लगाउने किसानहरूलाई हामीले आलुको बिउमा किसानबाट हामीले सालिजाबाट र जलजला सातको सल्यानबाट 65 रुपियाँमा आलुको बिउ खरिद गरेर कोल्ड स्टोरमा पुर्याएका थियौँ भने अहिले त 65 रुपियाँ हामीले किसानलाई त बुझाउनुपर्छ। तर हामीले किसानलाई अहिले के गरेका छौँ भने 50 रुपियाँ किसानले 1 किलो बराबर पैसा तिर्नुहुन्छ, 15 रुपियाँ चाहिँ गाउँपालिकाले सहायता किसानलाई गर्ने कार्यक्रम अगाडि बढाएको अवस्था छ। र हामीले उहाँले उत्पादन गरेका आलुका बिउ उहाँलाई एक बोरा हामी आलुको बिउ किसानले लगेर लगाउनु भयो भने एक बोरा बराबर 5 बोरा आलुको बिउ हामीलाई फेरि उहाँहरूले जलजला गाउँपालिकालाई कोर्डिनेसन गरेर बिउ बुझाउनुहुन्छ। किनभने यो बिउ ननासियोस्, सबै बिउहरू उत्पादन भएको चिजहरू खयनमा गयो भने त अर्को वर्ष फेरि आलुको बिउको सर्टेज हुनसक्छ। त्यो हुनाले एक बोरा किसानलाई दिएको छ भने उसको 5 बोरा बराबर हामीलाई बुझाउनुहुन्छ। हामी गाउँपालिकाले ढुवानीदेखि लिएर कोल्ड स्टोरमा राख्ने कुरामा पनि सहायता गर्छौँ र उहाँ राख्छौँ। अरू आलुको बिउ कतिपय किसानले खयनमा बेच्नुहुन्छ, कतिपय चाहिँ आफैले पनि अब लेखातिर त माथिल्लो चिसो भागमा उहाँले आफै पनि राखेर फेरि अर्को वर्षलाई बिउको लागि प्रयोग पनि गर्ने वातावरण बन्न सक्छ। आगामी वर्षदेखि त्यो पनि हुन्छ भन्ने हामीले सोचेका छौँ।
बाँदरको समस्या आलु खेतीको लागि चुनौती बनेको छ। बाँदरको हुलले आलुका बिरुवा उखेल्ने र दाना निकालेर नष्ट गरी दुःख दिने गरेको छ। सामूहिक आलु खेती भएको बाँसबोटमा 3 महिनाका लागि बाँदर हेरालु राख्ने गाउँपालिकामा समझदारी भएको वडा अध्यक्ष टुङ्गनाथ शर्माले बताउनुभयो।
त्यसको लागि हामीले 3 महिनाको लागि एकजना मान्छे गाउँपालिकाबाट बाँदर हेर्नको निम्ति यहाँ खटाइदिने भन्ने कुरा मोटामोटी समझदारी तयारी गरेका छौँ। अब सायद अबको कार्यपालिकाको बैठकमा त्यो कुराको निर्णय होला।
जलजलाको बनौ, तारे, सालिजा, लेखफाँट, धाइरिङको घाके, धारापानीमा बर्खे आलु खेती हुन्छ। सल्यान, नागलिबाङ, मल्लाजमा हिउँदे आलु खेती हुन्छ। राम्रो मूल्य र बजार पाइने भएकाले खायनका साथै बिउ आलु उत्पादनमा किसानहरू आकर्षित भएका छन्।